दिएको छैन। व्यवस्थापन पो गर्ने हो त, भत्काउने होइन नि त। जोसुकैको जीवनभरिको कमाइले बनाएको थियो क्या, खोलाकै किनारमा भए पनि बाटाकै किनारमा भए पनि घर 5 तले नै बनाउनु न, जीवनभरिको कमाइले बनाएको थियो। आज घर पनि भत्कियो, मान्छे पनि बुढो भयो।
भनेपछि प्रत्येक नागरिकले सार्वजनिक जग्गामा आफ्नो घर।
अब आज सहकारी डुब्नुमा सबैभन्दा ठुलो हात भनेको बालेनजीको छ। यो कुरा बुझ्नुहोस्। त्यतिखेरका मेयर बालेनजीको, अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्री भनेको नि फुटपाथमा बस्ने, नदीको किनारमा बस्ने होइन, जङ्गलका किनारमा बस्ने भूमिविहीनहरूको र भूमि भएका मान्छेको पनि सरकार त हो नि त, उहाँ त त्यो हो नि त। माथि त खनिन्छन्, सरकारमाथि खनिन्छन् है। यस्तो चिजमा हात हाल्नु हुँदैन थियो। अब हात हालेपछि नि नेपालभरि सबै भत्काउनुपर्छ। अब दाङकी बुटवलमा हो राजसभाका सांसदलाई प्रवेश निषेध भयो दाङमा होइन। अब झापा जिल्लामा पनि प्रवेश निषेध हुँदैछ। मैले यहाँ अहिले आउँदा आउँदै निशा डाँगीको कुरो सुने कि म झापामा भएको थिएँ भने निशा डाँगीलाई प्रवेश निषेध हुन्थ्यो 1 नम्बर क्षेत्रमा, मेरो कलेज छ त्यहाँ। अब हामीले कलेजका इन्फ्रास्ट्रक्चर के गरेर बनाउनु अरे, के ढाकीमा बोकेर ल्याइदिन्छन् अरे? बालेनको निशा डाँगीले ढाकीमा बोकेर ल्याउँछिन् अरे? त्यो अस्मित भन्ने थियो नि, अब के हुन्छ अस्मित भनेर सस्मित, अब के हुन्छ, अब के गर्छ सस्मित? र हस्पिटलमा डक्टर पाउन छोडो, नर्स पाउन छोडो, त्यतातिर ए डक्टरको कोठा बढाउनु, नर्सको कोठा बनाउनु, मेडिकल कलेजहरूको लाइसेन्स दिनु होइन, उद्योग धन्दा बनाउनु, त्यतातिर छोडेर ए भएका गरिब खेदेर हेर्नु त। अब काठमाडौँको व्यापार हेर्दै जानु कसरी सिक्छ। अब अर्को कुरो थाहा छ, यो संसारमा नभएको बोर्डरमा आएर तोलाउनुपर्छ भन्ने, यो एमआरपी संसारमा नभएको कुरो हो। अब ल्याएर चाहिँ नि बाटाभरि, इन्डियाका बाटाभरि गाडी रोकेको छ व्यापारीहरूको। अब के हुन्छ? अघोषित नाकाबन्दी भए जस्तै छ। अब त अलिक दिनमा नाकाबन्दी नै हुन्छ, बन्दै हुन्छ, बन्दै। एउटा कुरो, भारतबाट चामल आएन भने यहाँ खाना पाउँदैन, केरा रोकिदियो, अब चामल भारतले रोकिदिएपछि नि कहाँबाट ल्याउँछन् अरे? अमेरिकाबाट ल्याउँछ। अब त्यो तयारी सबै हुन्छ, सबै तयारी हुन्छ, अब सबै तयारी हुन्छ। म हिजोसम्म थिइनँ, आज आएँ। अब हामी सबैजना, म सम्पूर्ण सुकुम्बासीहरू होइन, यो ट्रेड युनियनहरूदेखि लिएर जम्मैलाई के भन्छु भने आउनुहोस्, राष्ट्रवादी शक्तिहरू एक हौँ, सल्लाह गरौँ, यो व्यवस्था फ्याँकौँ। यो व्यवस्थामा हाम्रो उपाय छैन, यो व्यवस्थामा हाम्रो उपाय छैन।
दुर्गाजी, मेरो अन्तिम प्रश्न, तपाईँले क्रिस्चियनिटी बढिरहेछ नेपालमा भन्नुहुन्थ्यो, सुकुम्बासीमा अत्यधिक क्रिस्चियनिटीको भवनहरू ढले, तपाईँ त खुसी हुनुपर्ने त।
यहाँ दुईवटा कुरा छ, होइन, त्यहाँ त बुद्धका मूर्ति पनि ढले, शिवका पनि ढले कि त्यो ढलाउने अब त्यहाँ यस्तो भयो, सबै ढाल्नु पर्ने भयो, त्यो ढाले। तर यहाँ अर्को कुरो छ, खतरा खेल के थाहा छ, यो सुकुम्बासीहरूलाई र टिबेटियनहरूलाई एकै ठाउँमा लगेर राखेर यो सबै डिजाइनमा हुँदैछ र यहाँ भोलि गृह युद्ध भयो भने संयुक्त राष्ट्रसङ्घका सेना भनेको अमेरिकन सेना बोलाउने प्रपञ्च अनुसार यो लाइनमा गएको छ। किनभने मैले पहिलेदेखि भनेको थिएँ नि, नेपालमा संसारको सबैभन्दा बढी युरेनियम, संसारको सबैभन्दा बढी कपर र संसारको सबैभन्दा बढी लिथियम नेपालमा छ। यही चिजको लागि हो अमेरिकाले आँखा गाडेको। यति कुरा बुझेन, यति कुरा बुझेन है।
सरकारले विद्यालयबाट सङ्गठनहरू हटाउने विश्वविद्यालय र कलेजबाट भनेको छ, यसलाई तपाईँले कसरी हेर्नु?
अनि यहाँ सुन्नु न, अमेरिकाको चाहिँ युथ काउन्सिल खुल्ने, आइएनजिओ खुल्ने, चाइनाको खुल्ने, इन्डियाको खुल्ने, अनि नेपालीको विद्यार्थी सङ्गठन चाहिँ हटाउने, यस्तो हुन्छ?
अलि धेरै पोलिटिक्स अरे रे।
पोलिटिक्स त गर्छ नि त, विद्यार्थीबाटै आउने। संयुक्त राष्ट्रसङ्घका सेना भनेको अमेरिकन सेना बोलाउने प्रपञ्च अनुसार यो लाइनमा गएको छ। किनभने मैले पहिलेदेखि भनेको थिएँ नि, नेपालमा संसारको सबैभन्दा बढी युरेनियम, संसारको सबैभन्दा बढी कपर र संसारको सबैभन्दा बढी लिथियम नेपालमा छ। यही चिजको लागि हो अमेरिकाले आँखा गाडेको। यति कुरा बुझेन, यति कुरा बुझेन है।
सरकारले विद्यालयबाट सङ्गठनहरू हटाउने विश्वविद्यालय र कलेजबाट भनेको छ, यसलाई तपाईँले कसरी हेर्नु?
अनि यहाँ सुन्नु न, अमेरिकाको चाहिँ युथ काउन्सिल खुल्ने, आइएनजिओ खुल्ने, चाइनाको खुल्ने, इन्डियाको खुल्ने, अनि नेपालीको विद्यार्थी सङ्गठन चाहिँ हटाउने, यस्तो हुन्छ?
अलि धेरै पोलिटिक्स अरे रे।
पोलिटिक्स त गर्छ नि त, विद्यार्थीबाटै आउने हो पोलिटिक्स, सडकबाटै आउने हो, मोदी चिया बेचेर आएको हो होइन, त्यस्तै हो पोलिटिक्समा आउने भनेको। तर जम्मा जम्मी कुरो के हो भने जुन राजनीतिक हुँदैछ यहाँ नि, यो देश सकिने बाटोमा जाँदैछ, देश सक्ने बाटोमा जाँदैछ।
तर दुर्गा प्रसाई दाइले रोक्न पर्यो, त्यस सकिँदा बचाउन पर्यो दुर्गा दाइले।
यसले निकास दिँदैन होइन, सबैजनाले साथ दिनु पर्यो नि, सबैजनाले साथ दिनु पर्यो अनि बच्छ।
होइन, प्रधानमन्त्री हिजो नगरपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर हुँदाखेरि फुटपाथका व्यापारीहरूलाई, गरिबहरूलाई लात हानेर खेदेपछि सहकारीको हालत के भयो, लघुवित्तको हालत के भयो? आज सहकारी डुब्नुमा सबैभन्दा ठुलो हात भनेको बालेनजीको छ। यो कुरा बुझ्नुहोस्। त्यतिखेरका मेयर बालेनजीको, अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्री भनेको नि फुटपाथमा बस्ने, नदीको किनारमा बस्ने, होइन, जङ्गलका किनारमा बस्ने भूमिविहीनहरूको र भूमि भएका मान्छेको पनि सरकार त हो नि त, उहाँ त त्यो हो नि त। तर उहाँले आज जुन काम गर्नुभएको छ, के यो चित्त बुझ्ने काम गरेको छ त? मैले त अस्ति भनेको थियो, यो सरकार, मैले होटल एभरेस्टमै पहिल्यै यो चुनाव हुनुभन्दा 3 महिना अगाडि भनेको थियो, यो चुनाव भएर बालेन प्रधानमन्त्री बनाएर ल्याइँदैछ। यो हुने बित्तिकै यो देशमा गरिबको गुन्जाइस छैन है। सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग र गरिब र तल्लो वर्गका कर्मचारीको गुन्जाइस छैन यहाँ, र उनीहरू बाँच्न पाउँदैनन् भनेर मैले त्यतिखेर भनेको थिएँ नि, भनेको थिएँ कि थिएन? मैले हरेकपल्ट भन्दै आएको कुरा आज पुग्यो होइन, प्रमाणित भयो। उहाँहरूले अहिले आएर के गर्नु पर्थ्यो भने भ्रष्टाचार विरुद्धको उसमा जानु पर्थ्यो। जस्तो भ्रष्टाचार विरुद्धको सबैभन्दा बढी आवाज त दुर्गा प्रसाईले उठाएको हो नि त। कम्बोडियाका फाइल खोलेन कि, महाकालीका फाइल खोलेन कि, भ्रष्टहरूलाई चाहिँ नि तपाईँको 300 इन्चीको टिभीमा नि तस्करहरूको फोटो सार्वजनिक गर्ने त हाम्रो यहीँ आनन्द जोशी लगायत यहीँ हाम्रा पत्रकार खोइ, हाम्रा प्रकाश दालु, विकासहरू सबैजना हुनुहुन्छ त, तपाईँहरू पत्रकार हुनुहुन्छ त, कसले आँट गरेको थियो तस्करहरूको फोटो सार्वजनिक गर्ने? आखिरमा त्यो आन्दोलन उठ्यो, तर जेनजीको नाममा त्यो आन्दोलनलाई हाइजेक गरियो। हाइजेक गरेर आज तपाईँको बालनलाई त्यहाँ पुर्याएको होइन। जग हामीले बनायौँ, घर बालनजीले बनाउनु भयो, तर यो घर धेरै दिन टिक्दैन।
ठ्याक्कै यो सरकारप्रति अहिले तपाईँको असन्तुष्टि चाहिँ के हो?
मेरो असन्तुष्टि के हो भन्दाखेरि म 100 दिन चाहिँ नबोलौँ भन्दै थिएँ होइन। जब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका, म त झापा बसेँ नि त, झापाको उद्गम स्थल, घन्टीको उद्गम स्थल चाहिँ झापाको सुरुङ्गा हो। अब सुरुङ्गा पनि जम्मै भत्किँदैछ, किनभने त्यहाँ 21 सालदेखि धनी पूर्जा पाएका छैनन्, खोलाका बगरमा बसेका हुन्। आज धनी पूर्जा दिने, भोलि धनी पूर्जा दिने दिएको छैन। व्यवस्थापन पो गर्ने हो त, भत्काउने होइन नि त। जोसुकैको जीवनभरिको कमाइले बनाएको थियो क्या, खोलाकै किनारमा भए पनि बाटाकै किनारमा भए पनि घर 5 तले नै बनाउनु न, जीवनभरिको कमाइले बनाएको थियो। आज घर पनि भत्कियो, मान्छे पनि बुढो भयो।
भनेपछि प्रत्येक नागरिकले सार्वजनिक जग्गामा आफ्नो घर बनाउनु पाउनुपर्छ भन्ने दुर्गा प्रसाईको माग हो।
अब मेरो भनाइ के हो भने नि, यो त तपाईँको सुरुवात मात्रै हो सुकुम्बासी हुने। यहाँ त अरू 50 लाख मान्छे सुकुम्बासी हुँदैछन् ब्याङ्कको कारणले, सहकारीको कारणले र लघुवित्तको कारणले, पैसा तिर्न नसकेर। वातावरण छैन देशमा गरी खाने उद्योग धन्दा। आज सेयर मार्केट कहाँ पुग्यो? सेयर मार्केटमा रातो घन्टी छ।
अनि सेयर मार्केट
त्यसले गर्दाखेरि हेर्नुहोस्, देश सबैको हो नि त। सार्वजनिक ठाउँमा नबसे कहाँ बस्छन् त भूमिविहीन मान्छे, कहाँ बस्छ? त्यसको व्यवस्थापन त सरकारले गर्नु पर्यो नि त,
यहाँ त भूमिहीन रहेनछन्, भूमिहीनको नाममा उनीहरूलाई जग्गा भाडामा लाएर बसेको रहेछ।
होइन? त्यस्तो होला, एकछिन छानबिन गर्नु पर्यो र नि, पहिला छानबिन गरेर त्यस्तालाई एकातिर लाउने, अनि साँच्चीकै सुकुम्बासीलाई एक ठाउँमा लाउने। अहिले तपाईँको मैले सुनेको पहिला देखाउने बेलामा हाम्रा यहाँ साथीहरूले के देखाए तपाईँलाई थाहा छ? लजमा लगेर बालनजीले चाहिँ राख्ने अरे भनेर मिडिया ट्रायल भयो होला भनेर भने मान्छे आज लगेर चाहिँ नि होल्डिङ सेन्टर भनेको त्यहाँ चाहिँ नि थुनुवालाई राखे जस्तो गरेर होइन, कसैलाई भेट्न नदिने, के मानवाधिकार छैन? आज 30वटा भन्दा बढी सुत्केरीहरू छन् अरे, बच्चाहरू, तिनीहरूको हालत के होला भनेपछि यो मजाक गर्ने कुरो होइन नि त। मेरो भनाइ के हो भन्दाखेरि सरकारले व्यवस्थापन गर्नुपर्छ। त्यो हिसाबले त हेर्दै पनि 40 लाखभन्दा बढी मान्छे सुकुम्बासी छन्। 2 करोड 90 लाखमा 1 करोड 60 लाख युवा जति सबै बाहिर, 40 लाख जति मान्छे जम्मै सुकुम्बासी, अरू 85% मान्छेका घर जग्गा चाहिँ जम्मै ब्याङ्कमा लघुवित्त र सहकारीमा छन्। त्यो भोलि तिर्न नसकेर यो बजार झन् बिग्रेपछि यसको जिम्मेवारी कसले लिन्छ? कसले लिन्छ यसको जिम्मेवारी?